आज चाहिँ म तपाईँहरूको माझमा वचन बाँड्न लागेको चाहिँ के छ भन्दाखेरि पवित्र स्थानमा भएका सामग्रीको आत्मिक अर्थहरूको विषयमा चाहिँ आज म परमेश्वरको वचनबाट तपाईँलाई बुझाउने छु। अनि तपाईँले पुरानो करारमा हेर्नुहुन्छ भने मोसाद्वारा परमेश्वरले मन्दिर के गर्नुभएको छ? बनाउनु भएको छ। अनि मैले अघि पनि भने त्यो मन्दिर बनाउनको निम्ति चाहिँ परमेश्वरले अराउनु भए बमोजिम मोसाले त्यो कुरालाई के गरेका छन्? निर्माण गरेको कुरालाई तपाईँ मैले चाहिँ पाउँछौँ। मोसा कहिले पनि आफै जान्ने सुन्ने भएनन्, तर परमेश्वरको कुरालाई सुनेर त्यो मन्दिर चाहिँ उनले के गरेका छन्? बनाएका छन्। अब नयाँ करारमा वास्तवमा मन्दिर चाहिँ तपाईँ र हामीहरू नै हौँ। कोरिन्थीको पुस्तकले भन्छ तिमीहरू चाहिँ के हो? तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भनेर प्रभुले भन्नुभयो। उहाँ अरू कुनै ठाउँमा बास गर्नुहुन्न, तर तपाईँ र मेरो हृदयभित्र के गर्नुहुन्छ? बास गर्नुहुन्छ। जुन दिन तपाईँ मैले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, जुन दिन मुक्तिदाताको रूपमा स्वीकार गऱ्यौँ नि, तपाईँ र म भित्र पवित्र आत्मा हुनुहुन्छ। अनि प्रभुले भन्नुभयो म तिमीलाई कहिले टुरो छोड्दिनँ, कहिले एक्लो हुन दिनँ भन्नुभयो। भन्नु मात्रै भएन, जब उहाँ स्वर्ग जानुभयो, स्वर्ग गइसके पछाडि तपाईँ र मलाई सल्लाहकार पठाउनु भयो, पवित्र आत्मा पठाउनु भयो, ताकि थायी रूपमा पवित्र आत्मा तपाईँ र ममा बस्नको निम्ति उहाँले तपाईँ र मलाई दिनुभएको छ। कहिले पनि उहाँले तपाईँ र मलाई एक्लो छोड्नुहुन्न। तपाईँलाई थाहा छ, हर बखत हर समय पवित्र आत्मा हाम्रो हृदयमा हुनुहुन्छ। अनि मैले अस्ति नै पनि भनेको थिएँ, सांसारिक मानिस र तपाईँ र हामीमा के फरक छ भन्दाखेरि एउटा कुरा फरक छ, त्यो चाहिँ के हो? उनीहरूसँग परमेश्वरको आत्मा हुनुहुन्न, तर तपाईँ र मसँग थायी रूपमा पवित्र आत्मा हुनुहुन्छ। अब त्यो मन्दिर हुनको लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई नै चुन्नु भएको छ। अनि पुरानो करारमा भएको कुरालाई तपाईँ र मैले हेर्छौँ भने पहिलो सुरु हामी त्यो पुरानो करारको त्यो मन्दिरको कुरालाई हामी हेर्नेछौँ। यहाँनिर चित्रमा हाम्रो भाइले सेभ गरेछ, ल हेर्नुहोस् ल कस्तो डिजाइनले मन्दिर बनेको थियो भन्ने कुरालाई म अलिकति बताउँछु तपाईँलाई। यहाँनिर हेर्नुहोस् त, तपाईँले मन्दिरको विषयमा तपाईँले हेर्नुहुन्छ भने यहाँनिर चारैतिर पर्खाल छ। अनि त्यहाँनिर तपाईँले हेर्नुहुन्छ भने छेउमा के छ हेर्नुहोस् त, यहाँनिर हात धुने पानीको बाटा छ। अनि अलिकति यता माथि हेर्नु भने त्यहाँनिर बलि चढाउने ठाउँ छ। अनि उहाँनिर तपाईँले हेर्नुहुन्छ भने त्यहाँनिर चाहिँ टेबलको कुराहरू छ। अनि भित्र जाने कुराहरूको विषयमा पनि म अहिले तपाईँलाई बताउँछु। यहाँनिर विभिन्न सामग्री छन्। अनि यो सामग्रीहरूको आत्मिक अर्थ आज म तपाईँलाई बताउँछु, ताकि यसले अझ तपाईँलाई प्रभुमा वृद्धि हुनको निम्ति के गर्छ? सहायता गर्छ। ल पहिलो कुरा हेर्नेछौँ, तपाईँले मन्दिरको डिजाइनलाई हेर्नुहोस् त। यो चाहिँ सोलोमन राजाले चाहिँ यो कुरालाई चाहिँ के गरेको थिए? पछि गएर बनाएका थिए। पहिला अस्थायी रूपमा थियो भने चाहिँ अहिले के छ? यो चाहिँ थायी रूपमा बनेको मन्दिर हो। यो धेरैचोटि भत्काइएको थियो र धेरैचोटि के गरेको छ, यसलाई बनाइसकेको घटना तपाईँ मैले बाइबलमा पाउँदछौँ। अब पवित्र स्थानमा भएको सामग्रीलाई हामी यस घडी समय हेर्नेछौँ। लगाउँ त। ल पहिलो सुरु बाहिरी चोकमा के थियो भन्दाखेरि चाहिँ हेर्नुहोस् त, के थियो भन्नुहोस् त, यो सबैले के को चित्र हो? यो वेदी भन्नुहोस् त सबैले, वेदीको चित्र छ यहाँनिर हेर्नुहोस् त। वास्तवमा वेदीले चाहिँ के कुरालाई देखाउँछ भन्दाखेरि चाहिँ पुरानो करारमा भएको वेदीले चाहिँ पश्चातापी हृदयलाई चाहिँ देखाउँछ। बुझ्दै हुनुहुन्छ? पश्चातापी हृदयलाई देखाउँछ। अनि यहाँनिर हेर्नुहोस् त, पाप भएको कारणले गर्दाखेरि चाहिँ वेदीको चाहिँ के भएको हो? आवश्यक परेको हो। यो वेदीमा चाहिँ वास्तवमा निरन्तर आगो बलिरहनु पर्थ्यो, निरन्तर आगो बलिरहनु पर्थ्यो। अनि यो वेदीमा चाहिँ यहाँनिर चाहिँ तपाईँको साँडे बाछादेखि हरेक कुराको बलि चाहिँ के गर्नु पर्थ्यो? चढाइरहनु पर्थ्यो। यो वेदीको अर्थ चाहिँ के रहेछ हेर्नुहोस् त, पश्चातापी हृदय। यदि तपाईँ र म यो नयाँ सालमा आशिषित हुन चाहन्छौँ भने नि तपाईँ र ममा चाहिँ हर समय हर बखत चाहिँ पश्चातापी हृदय हुन चाहिँ आवश्यक छ। प्रभुसँग तपाईँ र म प्रभुसँग हामीले गरेको गल्ती, तपाईँ र मैले गरेको अधर्मलाई चाहिँ तपाईँ र मैले स्वीकारेर प्रभुमा चाहिँ निरन्तर तपाईँ र म गइरहनुपर्छ है। हामी पापको संसारमा छौँ। यो पापको संसारमा भएको कारणले गर्दा पापले तपाईँ र मलाई वशमा पार्न खोज्छ। तर यदि तपाईँ र म साँचो हृदय, पश्चातापी हृदय लिएर प्रभुमा जान्छौँ भने नि तपाईँको मेरो जीवनमा चाहिँ प्रभुको कामहरू हुन सुरु गर्छ। कसैले पढिदिनुहोस् त भजन सङ्ग्रह 51:16 र 17 त्यहाँनिर के लेखेको छ पढिदिनुहोस् त उठेरै।
किनकि तपाईँ बलिमा प्रसन्न हुनुहुन्न,
ल सुन्नु है, किनकि तपाईँ बलिमा प्रसन्न हुनुहुन्न,
नत्र त म बलि चढाउने थिएँ।
नत्र त म बलि चढाउने थिएँ।
होमबलिमा तपाईँ खुसी हुनुहुन्न।
होम बलिमा तपाईँ खुसी हुनुहुन्न,
तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो।
तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो।
हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई
हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न।
तपाईँ तिरस्कार
आमेन। यहाँनिर जब दाउदले उरियाको पत्नी बेतशेबासँग व्यभिचार गर्यो, व्यभिचार गरिसके पछाडि उसले व्यभिचार मात्रै गरेन, उरियालाई मार्नको निम्ति विभिन्न षड्यन्त्रहरू रचेर उसले के गर्यो? मारिदियो उरियालाई। मारिदिइसके पछाडि आफ्नो गल्ती स्वीकार्नुको सट्टामा दाउद झन् झन् गल्ती लुकाउने व्यक्ति भए। अनि नातान अगमवक्ताले जब गएर एउटा कथा सुनाउँछन्, त्यो कथा मैले अस्ति तपाईँलाई सुनाइसकेको छु, म सुनाउँदिनँ। अनि उनले त्यो कथा सुनाइसके पछाडि त्यो व्यक्ति अरू कोही होइन, तपाईँ नै हो भनेर जब उनले भनिसके पछाडि दाउदले 40 दिन 40 रातसँग उपवास बसेर प्रभुसँग पश्चाताप गरे। अनि त्यतिखेर परमेश्वर उसको हृदयमा बोल्नुभएको वचन के भन्दाखेरि, किनकि तपाईँ होमबलिमा प्रसन्न हुनुहुन्न, नत्र त म होमबलि चढाउने थिएँ। बलिमा तपाईँ खुसी हुनुहुन्न, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ कहिले तिरस्कार गर्नुहुन्न। आमेन। परमेश्वरले एउटा कुरालाई कहिले पनि तिरस्कार गर्नुहुन्न, त्यो कुरा के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ पश्चातापी हृदय हो। जब तपाईँहरूमा साँचो रूपमा पश्चातापी भएर प्रभुको चरणमा जान्छौँ, कोमल चरणमा जान्छौँ नि, तब उहाँलाई चाहिँ त्यो कुरा चाहिँ के गर्छ? मनपर्छ। सुत्नेले आमेन भन्नुहोस् त। कहिलेकाहीँ झोक चल्छ हो, एउटा त्यो फ्रिजै ल्याएर यहाँ राख्न पो मन लाग्छ त। चल्दा सुत्दिनलाई चाहिँ त्यहाँभित्र हालिदिएर निकालिदिइहाल्ने कि। नसुत्दिनुहोस् न प्लिज, के आएर बोलिदिनुहोस्, म सुन्छु। त्यसो नगर्नु होला ल। हेर्नुहोस् त, परमेश्वरले एउटा कुरालाई तिरस्कार गर्नुहुन्न, त्यो कुरा भनेको चाहिँ के हो? पश्चातापी हृदयलाई कहिले पनि तिरस्कार गर्नुहुन्न। जब तपाईँ र म साँचो रूपमा पश्चातापी हृदय लिएर प्रभुमा जान्छौँ नि, तब प्रभुले तपाईँको र मेरो गल्ती अधर्महरूलाई के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ। पहिलो यूहन्ना 1:9 तपाईँ र मैले हेर्छौँ भने उहाँ चाहिँ विश्वासयोग्य र धर्मी प्रभु हुनुहुन्छ। यदि तपाईँ र म मेरो गल्तीलाई, हाम्रो अधर्मलाई हामी स्वीकारेर प्रभुको कोमल चरणमा तपाईँ र म जान्छौँ भने नि, उहाँ चाहिँ तपाईँको र मेरो पाप क्षमा गर्नको निम्ति विश्वासयोग्य र धर्मी प्रभु हुनुहुन्छ। अनि त्यो पवित्र स्थान के अरे बाहिरी चोकमा भएको वेदीले चाहिँ के कुरा जनाउनु रहेछ भन्दाखेरि चाहिँ पश्चातापी हृदय। जब तपाईँ र म साँचो रूपमा पश्चातापी हृदय लिएर उहाँमा जान्छौँ नि, उहाँले तपाईँ र मलाई कहिले पनि तिरस्कार गर्नुहुन्न। आमेन भन्नुहोस् त। साथीतिर फर्केर भनिदिनुहोस् त, परमेश्वरले पश्चातापी हृदयलाई कहिले तिरस्कार गर्नुहुन्न भनेर हात मिलाइदिनुहोस् त। ल, कतिले हातै मिलाउनु भएन, मुख मात्रै मिलाउनु भयो, धन्यवाद तपाईँलाई। ल, वास्तवमा मैले यहाँनिर भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि परमेश्वरले पश्चातापी हृदयलाई कहिले पनि तिरस्कार गर्नुहुन्न, तर अर्को कुरालाई उहाँले घृणा गर्नुहुन्छ। फेरि गल्तीको क्षमा मागेर फेरि गल्ती दोहोऱ्याइरहनेलाई चाहिँ उहाँले के गर्नुहुन्छ? तिरस्कार गर्नुहुन्छ। यो कुरालाई तपाईँले मैले राम्रोसँग बुझ्नुपर्छ। पश्चातापको अर्थ चाहिँ यो होइन तपाईँलाई पाप गर्ने लाइसेन्स चाहिँ होइन त्यो कहिले पनि, तर साँचो रूपमा फर्किने कुरा चाहिँ वास्तवमा परमेश्वरको निम्ति चाहिँ एकदमै असल कुरा हो। आमेन भन्नुहोस् त। यहाँ थुप्रै कुरा छ, म तपाईँलाई अहिले बताउँदै जान्छु। पाप भएको कारणले गर्दाखेरि चाहिँ वेदी आवश्यक परेको हो। पुरानो करारमा तपाईँले हेर्नुहुन्छ भने संसारमा भएका जति मानिसहरू छन् सबै मानिसले चाहिँ के गरेका छन्? पाप गरेका छन्। र पापले चाहिँ मानिसलाई चाहिँ परमेश्वरदेखि अलग लगेको थियो। जब प्रभु येशू ख्रीष्ट तपाईँको र मेरो निम्ति पापको निम्ति बलिदान हुनुभयो नि, अब फेरि उसो बलिको आवश्यक परेन। उहाँ सधैँको निम्ति मानिसको निम्ति के गर्नुभयो? मर्नुभयो भनेर रोमीको पुस्तक 5:8 भन्छ, हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति के गर्नुभयो? मर्नुभयो। तपाईँ र मलाई प्रेम गरेको कारणले गर्दा, तपाईँ र मलाई बचाउनको निम्ति, त्यो अनन्तको नरकदेखि बचाउनको निम्ति चाहिँ प्रभु येशू चाहिँ के गर्नुभयो त? उहाँ चाहिँ तपाईँको र मेरो पापको निम्ति हामी पापी छँदै मर्नुभएको छ। अनि तपाईँ र म अब फेरि बलि गरिरहनु आवश्यक पर्दैन। तर एउटा कुरा चाहिँ तपाईँको र मेरो हृदयमा आवश्यक पर्छ, त्यो चाहिँ के हो भन्दा जीवनमा आवश्यक पर्छ, त्यो चाहिँ पश्चातापी हृदय चाहिँ तपाईँ र ममा निरन्तर हुनुपर्छ। दोस्रो कुरालाई नै हामी हेर्नेछौँ। अर्को कुरो के रहेछ हेर्नुहोस् त, पानीको बाटा। यसले चाहिँ के कुराको अर्थ दिन रहेछ भन्दाखेरि पानीको बत्तिस्मा अथवा पवित्रताको जीवन हामी चाहिँ जिउनुपर्छ भन्ने कुरा चाहिँ यसले के गर्छ? सिकाउँछ। पुरानो करारमा जुन त्यो मन्दिर बन्यो, मन्दिर बन्नुभन्दा अगाडि बाहिरी चोकमा चाहिँ के राखेको थियो? हात धुने पानीको बाटा राखेको थियो। त्यत्तिकै जान पाइन्थेन त्यो बलि चढाउनको निम्ति। पहिला हात धोइसके पछाडि मात्र के गर्न पाइन्थ्यो? बलि चढाउन जान पाइन्थ्यो। अनि म कतिचोटि हाम्रो विश्वासीहरूलाई सोध्छु, अनि हामी एउटा कोरस गाउँछौँ, कुन कोरस? पवित्र हात उचाल्दै हलेलुया, पवित्र हात उचाल्दै। अनि यही हातले फेरि सुर्ती माडिरहेको हुन्छ, अनि फेरि यहाँ हालिरहेको हुन्छ यसरी।
अनि आएर के गर्छौँ? पवित्र हात उचाल्दै भनेर के गर्छौँ? हात पनि उचाल्छौँ। अनि चर्च सिद्धिने बित्तिकै बाहिर गएर कसैले रिस उठायो भने यही हातले के गर्छौँ? मुक्का हान्छौँ हामीले। कसरी तपाईँको र मेरो हात पवित्र भयो त? यसो साथीतिर फर्केर भन्नुहोस् त, कसरी पवित्र भयो तपाईँको हात? ल, एउटा कुरालाई राम्रोसँग बुझ्नुहोस्। जसै परमेश्वर पिताले माथिबाट हेर्दै गर्दाखेरि नि अब तपाईँको र मेरो हृदयभित्र चाहिँ येशू ख्रीष्टलाई देख्नुहुन्छ क्या। के गर्नुहुन्छ? येशू ख्रीष्टलाई देख्नुहुन्छ। किनभने हाम्रो हृदयमा येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वरले हेर्दै गर्दाखेरि मलाई डेभिड विमल भनेर हेर्नुभयो भने नि उहाँले मलाई कहिले पनि क्षमा गर्न सक्नुहुन्न, कहिले पनि उहाँले चाहिँ मेरो अधर्मबाट मलाई मुक्त गर्न सक्नुहुन्न। तर उहाँको पुत्र येशू ख्रीष्ट मेरो हृदयमा भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ पवित्र भएको हो। त्यही भएर पावलले यसरी भन्दछन्, मेरो धर्मले, मेरो कर्मले, केही कुराले नै मलाई धर्मी बनाउन सकेन। अनि उनले एउटा कुरा भनेको छन्, यति राम्रो लाग्छ, म चाहिँ अनुग्रह पाएको पापी हुँ भनेका छन्। आज तपाईँहरू मैले राम्रोसँग बुझ्नुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि नि, यो हात, पवित्र हात हामी चाहिँ उचाल्दै किन भजन गाउन सकेको भन्दाखेरि चाहिँ येशू ख्रीष्ट हाम्रो हृदयमा भएको कारणले गर्दा मात्रै तपाईँहरू मैले यो हात उचालेर गाउन सकेका हौँ। आमेन भन्नुहोस् त। अब यो कुरालाई बुझ्नुपर्छ। त्यहाँनिर जब पुरानो करारमा बाहिरी चोकमा राखेको सामग्री मध्ये चाहिँ यो चाहिँ पानीको बाटा हो। अनि यो पानीको बाटाले चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ हात धोएर बलि चढाउने काम गर्थ्यो। अब हाम्रो मण्डलीमा कतिजनाले पानीको बत्तिसमा लिनुभएको छैन? म अनुरोध गर्छु तपाईँले पानीको बत्तिसमा लिनको निम्ति म तपाईँलाई अनुरोध गर्छु। अनि अस्तिको शनिबार यहाँनिर हाम्रो मण्डलीमा जवानहरूको विवाद पनि भएछ। के कुराको भन्दाखेरि बत्तिसमा लिने स्वर्ग जान्छ कि जाँदैन नलिकन भन्ने कुरामा यो कुरा भइरहेको रहेछ। मलाई एउटा भाइले भन्दै हुनुहुन्थ्यो। अनि बत्तिसमा नलिकन स्वर्ग जान्छ कि जाँदैन भन्ने कुराको विषयमा मैले अस्ति नै हाम्रो जवानहरूलाई सिकाइसकेको छु, त्यो कुरा म अहिले सिकाउँदिनँ। तर एउटै कुरा याद गर्नुपर्छ, पवित्रता बिना चाहिँ तपाईँहरू मैले परमेश्वरलाई कहिले पनि भेट्न सक्दैनौँ। भेट्नको निम्ति पहिलो माग चाहिँ तपाईँको र मेरो जीवनमा चाहिँ के हुनुपर्छ भन्दाखेरि पवित्रता हुनुपर्छ। आमेन भन्नुहोस् न। पत्रुसको पुस्तकले के भन्छ? जस्तो म पवित्र छु त्यस्तै तिमी के हो? पवित्र हो। जब तपाईँहरूमा पवित्रता सिद्धताभित्र पस्छौँ नि, तब तपाईँहरू मैले चाहिँ परमेश्वरलाई भेट्न सक्छौँ। पवित्रता बिना चाहिँ तपाईँहरू मैले परमेश्वरलाई भेट्न सक्दैनौँ। अनि बाइबलले भन्छ धन्य शुद्ध हृदय उनीहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। आमेन। अब तपाईँहरू मैले परमेश्वरलाई भेट्न देख्नको लागि चाहिँ तपाईँको र मेरो जीवनमा हुनुपर्ने अर्को कुरा चाहिँ के रहेछ? तपाईँको र मेरो जीवनमा हुनुपर्ने कुरा चाहिँ के हो? पवित्रताको जीवन तपाईँहरू मैले चाहिँ जिउनुपर्छ। हेर्नुहोस् त, जब मोसा फारो राजादेखि भागेर गइरहेको थियो, फारोदेखि भागेर जाँदै गर्दाखेरि ऊ मिदानमा अनि आफ्नो इत्रोको भेडा बाख्रा चराइरहेको अवस्था छ। त्यहाँनिर होरेब पर्वतमा के गरेको छ? त्यहाँनिर भेडा बाख्रा चराइरहेको छ। चढाउँदै गर्दाखेरि उसले त्यहाँनिर एउटा दृश्य देख्छ। त्यो दृश्य चाहिँ के भन्दाखेरि जलिरहेको पोथ्रालाई उसले देख्छ। त्यो जलिरहेको पोथ्रा चाहिँ त्यहाँनिर बलिरहेको छ, तर त्यो बलिरहेको मात्रै छ, तर त्यो चाहिँ भस्म भएको छैन। तपाईँ र म पनि भेडा बाख्रा चराउँदै जाँदै गर्दाखेरि एउटा झाडी बलिरहेको छ, खरानी हुँदैन भने अचम्म लाग्छ लाग्दैन भन्नुहोस् त? हामी प्रत्येकलाई अचम्म लाग्छ। अनि मोसाले त्यो कुरा सोचे, अब म यो गजबको दृश्य गएर के गर्नेछु, हेर्नेछु भनेर जब त्यो जलिरहेको पोथ्रामा जान्छ नि, अनि परमेश्वरले त्यहाँबाट उसलाई बोलाउनुहुन्छ, ए मोसा, ए मोसा, त आउन लागेको भूमि के छ? पवित्र छ, तेरो जुत्ता के गर, फुकाल भन्नुभयो। प्रिय मित्र, यो वचनको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि नि, तपाईँहरू मैले पवित्रता बिना, पवित्रताको जीवन जिएर मात्रै तपाईँहरू मैले परमेश्वरलाई के गर्न सक्छौँ? भेट्न सक्छौँ। नत्र भने तपाईँहरू मैले परमेश्वरलाई भेट्न सक्दैनौँ। अब पवित्र कसरी हुने भन्दाखेरि चाहिँ तपाईँ र म आफैमा कहिले पनि भर परेर, तपाईँको र मेरो धर्म कर्मले, दान दक्षिणाले तपाईँ र मलाई कहिले पनि पवित्र जीवन जिउन हामीले सक्दैनौँ। पवित्र जीवन जिउने हो भने चाहिँ तपाईँको र मेरो पुरा भरोसा चाहिँ येशू ख्रीष्टमा हुनुपर्छ, जो चाहिँ तपाईँको र मेरो निम्ति पापको निम्ति चाहिँ सिद्ध बलि भएर मरिदिनु भयो। उहाँद्वारा मात्रै तपाईँ र मैले चाहिँ जीवन पाउन सक्छौँ। उहाँद्वारा मात्रै तपाईँ र मैले चाहिँ पापबाट मुक्त हुन सक्छौँ र पवित्र जीवन जिउन सक्छौँ। उहाँमा मात्रै तपाईँ र मैले के गर्नुपर्छ? आशा राख्नुपर्छ। आमेन भन्नुहोस् त। हो, यस कारणले गर्दाखेरि पुरानो करारमा भएको त्यो मन्दिरमा चाहिँ पानीको बाटाको अर्थले चाहिँ के दिने रहेछ भन्दाखेरि चाहिँ पानीको बत्तिसमा र पवित्रताको जीवनद्वारा मात्रै तपाईँ र मैले चाहिँ परमेश्वरलाई भेट्न सक्छौँ भन्ने कुराको विषयमा हामीले यो कुरा जान्यौँ। अब अर्को कुरालाई नै हामी हेर्नेछौँ। ल, टेबल र रोटीको आत्मिक अर्थ के रहेछ भन्दाखेरि परमेश्वरको उपस्थिति सातै दिन रहने 12वटा रोटीले इजरायलीहरूको 12 कुललाई चाहिँ के गर्थ्यो? जनाउँथ्यो। र हप्तै पछि त्यो रोटी चाहिँ के हुनुपर्थ्यो? परिवर्तन हुनुपर्थ्यो। बुझ्दै हुनुहुन्छ नि? हप्तै पछि चाहिँ त्यो रोटी चाहिँ के हुनुपर्थ्यो? परिवर्तन हुनुपर्थ्यो। तपाईँले पुरानो करारमा प्रस्थानको पुस्तकलाई पढ्नुभयो भने यो कुरालाई तपाईँले पाउनुहुन्छ। अनि मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु एकै नासले हामीले मण्डलीमा यहाँनिर शिक्षा दिएको छौँ नि, वचनको शिक्षाहरू दिएको छौँ नि त। कोही विश्वासी आत्मिक रूपमा एकदमै राम्रो प्रार्थनाको जीवन जिउन सक्ने, लिड गर्न सक्ने, आराधना गर्न सक्ने हुनुहुन्छ भने कोही ढुक्क भएर प्रार्थना गर्न नसक्ने हुनुहुन्छ। अनि मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु किन यस्तो भएको? एकै नासको शिक्षा दिए हो नि त हामीले, कसैलाई चाहिँ राम्रो शिक्षा र कसैलाई नराम्रो शिक्षा हामीले दिएको होइन, र पनि विश्वासीको आत्मिक लेभल किन त्यस्तो छ भनेर मैले प्रभुसँग सोध्दै गर्दा प्रभुले मलाई यही कुरा बताउनु भयो, हामी विश्वासी चाहिँ हप्ताको एकचोटि मात्रै परमेश्वरको उपस्थितिमा रहन्छौँ क्या। अब बुझ्दै हुनुहुन्छ? यहाँ आएर मात्रै तपाईँ र मसँग चाहिँ आराधनाको जीवन छ, चर्चभित्र आएर मात्रै घुँडा टेकेर प्रार्थना गर्ने जीवन छ, चर्चभित्र आएर मात्रै बाइबल पल्टाउने जीवन छ। घरमा त बाइबल कता हो कता हो, होइन? प्रार्थनाको जीवन कता हो कता, आराधनाको जीवन कता हो कता। अनि चर्चमा मात्रै आएर तपाईँहरूमा कहिले पनि परिवर्तन हुँदैन। यहाँनिर तपाईँले मैले हेर्छौँ भने टेबल र रोटीले चाहिँ के कुरा जनाउँथ्यो भन्दाखेरि परमेश्वरको उपस्थितिमा सातै दिन रहने र वर्षौँभरि नै परमेश्वरको उपस्थितिमा रहने कुराको विषयमा यहाँनिर तपाईँहरू मलाई सिकाएको छ। यदि तपाईँहरूमा परिवर्तन हुन चाहन्छौँ भने प्रिय मित्र, तपाईँहरू मैले राम्रोसँग बुझ्नुपर्छ, हामी शनिबारे मात्र विश्वासी भयौँ भने कहिले नै परिवर्तन हुँदैन। तपाईँहरूमा चाहिँ वास्तवमा दिन प्रतिदिन प्रभुको नजिक जाने र उहाँको सामुन्ने घुँडा टेकेर उहाँमा भरोसा गर्ने व्यक्ति भयो भने नि तपाईँ र मलाई उहाँले परिवर्तन बनाउनुहुन्छ। आमेन भन्नुहोस् त। यहाँ रोटी चाहिँ किन चेन्ज गरिन्थ्यो भन्दाखेरि चाहिँ त्यो रोटी चाहिँ हप्तै पछि चेन्ज गर्नु पर्थ्यो। तपाईँ र मैले पनि बुझ्नुपर्छ, हाम्रो जीवनमा भएका नराम्रा कुराहरू सबै कुरालाई तपाईँले मैले के गर्नु सक्नुपर्छ? चेन्ज गर्न सक्नुपर्छ। परिवर्तन भएर तपाईँ र म चाहिँ प्रभु येशूमा चाहिँ साँचो परिवर्तनको जीवन जिएर यदि तपाईँ र म उहाँमा जान्छौँ भने उहाँले तपाईँको र मेरो जीवनमा के गर्नुहुन्छ? काम गर्नुहुन्छ। आमेन भन्नुहोस् त। यो विषयमा म पछि तपाईँलाई हालिदिन पनि सक्छु। अर्को पनि हेर्नेछौँ है हामी। ल, सामदानले चाहिँ के कुरा, यो चाहिँ पवित्र स्थानमा के राखेको थियो? सामदान राखेको थियो। सामदान भनेको चाहिँ हेर्नुहोस् त, सातवटा के छ त्यहाँनिर बत्ती राखेको छ। पहिला दियो बाल्नेलाई प्रायः जसो थाहा हुन्छ। यो सामदान चाहिँ सुनको थियो। सामदानले चाहिँ के अर्थ दिन्छ भन्दाखेरि चाहिँ हामी संसारका के हौँ? ज्योति हौँ। यूहन्ना 8:12 तपाईँले हेर्नुहुन्छ भने येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिन्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। प्रभु येशू संसारको ज्योति हुनुभएको कारणले गर्दाखेरि आज तपाईँ र मलाई ज्योति हुनको निम्ति चाहिँ उहाँले के गर्नुभएको छ? दिनुभएको छ। प्रिय मित्र, ज्योतिको काम भनेको चाहिँ जहिले पनि अन्धकारमा के गर्ने हो? चम्किने हो। अनि म अस्ति झापामा जाँदै गर्दाखेरि राति 1:30 बजेतिर सुतिरहेको थिएँ। अनि दुईजना साह्रै आत्मिक विश्वासी भेट भयो। म उहाँको नाम लिँदिनँ। आत्मिक विश्वासी 4 बजेदेखि उठेर आत्माको कुराहरू गरिरहनु भएको छ, अरूलाई डिस्टर्ब हुने गरे क्या, सुतिरहेको छन्। अब मोसाको विषयमा बताएको छ एउटाले, 6 बजिसक्यो, अलिक सुत्न दिए भए नि हुन्थ्यो भनेर मैले विचार गरेँ। अनि तपाईँले हितोपदेशको पुस्तकमा एक ठाउँमा पढ्नुभयो भने तिमीहरूले गरेको बिहानै गरेर के अरे आराधना गरेर भजन गाएको चाहिँ शराबमा परिवर्तन होस् भने पढ्दै जाँदा किन थाहा छ? अरूलाई डिस्टर्ब हुने गरेर तपाईँले केही कुरा गर्दै हुनुहुन्छ भने नि त्यो चाहिँ शराब हो। अनि फेरि विश्वासीहरू चाहिँ कतिखेर मात्रै आत्मिकी भइदिने भन्दाखेरि जब विश्वासीसँग मात्रै भेटिन्छ, वचनको कुरा हुन्छ, अनि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने कुरा हुन्छ। त्यही विश्वासी फेरि प्रभुलाई विश्वास नगर्ने मान्छेलाई भेट्दाखेरि उसको जीवन कस्तो हुन्छ? प्रभुको वचनको प पनि आउँदैन, ब पनि आउँदैन। अनि कहाँबाट अरू मानिसले प्रभुलाई पाउँछन्? बिली ग्रामले भनेको कुरा मलाई एकदम मनपर्छ। प्रचारकले के कुरा भनेका छन् भने मैले अस्ति अध्ययन गर्दै गर्दाखेरि उनले यसरी प्रार्थना गर्ने रहेछन्, प्रभु दिनमा मैले एउटा आत्मा बचाइन भने नि म चाहिँ मरेतुल्य मानिस हुँ, मलाई बरु मार्नुहोस् भनेर बिली ग्रामले के गरे? प्रार्थना गरे रे। हाम्रो ज्योति त विश्वासीमा मात्र चम्किने हो, बुझ्दै हुनुहुन्छ? विश्वासीमा मात्रै चम्किने हो। तर तपाईँको र मेरो ज्योति चम्किन पर्ने चाहिँ अरू मानिससँग पनि प्रभुको प्रकाश चाहिँ तपाईँको र मेरो जीवन भएर चाहिँ चम्किनुपर्छ। आमेन भन्नुहोस् त। हो, सामदानले यो अर्थ दिन्छ, तपाईँ र हामी चाहिँ संसारका ज्योति हौँ। अन्धकारका बन्धनले जगाडेको ठाउँमा, अन्धकारका शक्तिले जकडेको ठाउँमा तपाईँ र म चाहिँ ज्योति भएर जानुपर्छ। आमेन भनिदिनुहोस् त। हो, सामदानले चाहिँ यो अर्थ दिन्छ प्रिय मित्र, हामी विश्वासीसँग मात्रै नचम्कौँ, विश्वासीसँग मात्रै परमेश्वरको वचनको कुरा नगरौँ, अरूसँग पनि तपाईँ र म चाहिँ परमेश्वरको वचनको कुरा गरौँ। अनि प्रभुको दास टर्टुलियनले एउटा कुरा भन्नुभयो, यदि विश्वासी इमान्दारी भएर एक वर्षमा 11जना मात्रै मानिसहरूलाई सुसमाचार सुनाउने हो भने नि प्रिय मित्र, आज धेरैले प्रभुलाई चिनिसक्थे अरे। बुझ्दै हुनुहुन्छ? 11जनालाई मात्रै इमान्दारी भएर विश्वको विश्वासीहरूले 11जनालाई मात्रै सुसमाचार सुनायो भने नि आज विश्वभरि सुसमाचार फैलिसक्थ्यो। तर हाम्रो दुर्बलता अनि हाम्रो कमजोरी भनेको चाहिँ के भन्दाखेरि हामी विश्वासीमा मात्रै चम्किने। तपाईँ र मलाई प्रभुले चाहिँ सामदान हुनको लागि चुन्नु भएको छ। प्रभुले भन्नुभयो, कसैले बत्ती बालेर पाथीले छोप्छ र भन्नु, तर सबैले उज्यालो पाओस् भनेर के राखिन्छ? सामदान माथि राखिन्छ। आमेन। तपाईँ र म चाहिँ अरूलाई उज्यालो दिने व्यक्ति हौँ। पाथीले छोपेर राखेको बत्ती जस्तो नहौँ तपाईँ र म, हेर्दै अँध्यारो अनुहार लाएर प्रभुको चमक पनि नहुनु, होइन? त्यो प्रभुको आनन्द खुसी नभए जस्तो गरेर हिँड्नुभयो भने नि मान्छेले चमक देख्दैनन् प्रिय मित्र। त मान्छेले चमक देख्नको लागि तपाईँ र मैले के गर्नुपर्छ? प्रभुको दिन प्रतिदिन उहाँको उपस्थितिमा तपाईँ र म जानुपर्छ। आमेन भनिदिनुहोस् त। ल, सुतेकाले आमेन भन्नुहोस्। ल ल, कोही पनि सुत्नु भएको रहेछ, एकजना मात्रै। ल, अर्को कुरालाई नै हामी हेर्नेछौँ है, छिटो छिटो लाँदैछु। धुपको वेदी हेर्नुहोस् त, धुपको वेदी पनि राखेको थियो। धुपको वेदीको त्यहाँनिर चित्र छ, तपाईँले हेर्न सक्नुहुन्छ। धुपको वेदीले चाहिँ आत्मिक अर्थ के दिन रहेछ भन्दाखेरि चाहिँ प्रार्थनाको जीवन, साँचो आराधनाको जीवन, अनि सातै दिन धुप बाल्नु पर्थ्यो र 24 घन्टा त्यहाँनिर धुप चाहिँ के गरिरहनु पर्थ्यो? बलिरहनु पर्थ्यो। प्रिय मित्र, यहाँनिर यो धुप वेदीले चाहिँ के कुरा जनाउँछ भन्दाखेरि चाहिँ तपाईँ र हामी एकछिन मात्रै प्रार्थना गर्ने व्यक्ति हुनुहुन्न, चर्चमा मात्रै आएर आराधना गर्ने जीवन तपाईँ मैले जिउनुहुन्न। रोबर्ट कार्थक बुवाले भन्दै हुनुहुन्थ्यो, स्वाङ्गे गर्ने विश्वासीहरू, स्वाङ गर्ने विश्वासीहरू, चर्चमा मात्रै आएर आराधना गर्ने अनि 6 दिनभरि पापमा डुबेर अनि सातौँ दिनमा आएर चाहिँ आराधना गर्ने व्यक्तिहरू भनेर उहाँले आफ्नो विश्वासीलाई उहाँले गाली गर्दै हुनुहुन्थ्यो। मैले यहाँनिर भन्न खोजेको कुरो चाहिँ के भन्दाखेरि यो धुपको वेदीले चाहिँ के अर्थ जीव दिन्थ्यो भन्दाखेरि चाहिँ प्रार्थनाको जीवन चाहिँ तपाईँ र म चाहिँ निरन्तर हुनुपर्छ। आज हामी विश्वासमा किन कमजोरी छौँ भन्दा नि हाम्रो प्रार्थनाको जीवनै छैन। पहिलो थेसलोनिकी 5:16, 17, 18 हेर्नु भने सधैँ आनन्दित रहो, निरन्तर के गर? प्रार्थना गरिरहो। तपाईँ हामी चाहिँ निरन्तर प्रार्थना गर्ने व्यक्ति, निरन्तर प्रभुसँग कुरा गर्ने व्यक्ति भइरहनुपर्छ। यो कुराले चाहिँ तपाईँ मलाई प्रभुमा चाहिँ आत्मिक रूपमा बढ्नको निम्ति चाहिँ के गर्छ? सहायता गर्छ। ल भन्नुहोस् त, तपाईँले प्रार्थनाको वेदीलाई तपाईँले कतिको तन्काउँदै हुनुहुन्छ? दिनमा कतिको प्रार्थना गर्दै हुनुहुन्छ? 3 घन्टा प्रार्थना गर्ने कोही हुनुहुन्छ? यहाँ हात उचाल्नुहोस् त। 3 घन्टा दिन र रात गरेर 3 घन्टा प्रार्थना गर्ने व्यक्ति कोही हुनुहुन्छ? पावल भाइ, हाम्रो कमल दाई, अरू कोही हुनुहुन्छ? छैन प्रिय मित्र। 15 मिनट घुँडा टेकेर प्रार्थना गर्नु पर्यो भने नि तपाईँहरू मलाई के हुन्छ? कतिखेर समय जाला जस्तो हुन्छ। मैले अस्ति नै भने, मैले एकचोटि पनि बाइबल पढेको थिइनँ। अनि म एउटा ट्रेनिङमा जाने मौका पाएँ, त्यो चाहिँ बाइबल मात्रै पढ्ने, लगभग 15 दिनमा बाइबल पढी भ्याउने ट्रेनिङमा गएँ। अनि एउटा कोरियन बुवा हुनुहुन्थ्यो, मैले उहाँको नाम ठ्याक्कै बिर्सेँ, आजभन्दा धेरै वर्ष अगाडि। अनि उहाँले मलाई त्यो माथिल्लो ठाउँमा लानुभयो। उहाँको घरमा चाहिँ कस्तो रहेछ भन्दाखेरि कोरियनले नै बनाउनु भएको घर रहेछ। अनि बनाउँदै गर्दाखेरि माथि त त्यो मन्दिर जस्तो रहेछ, मन्दिर जस्तो बनाएको रहेछ। अनि परमेश्वरको वचनको कुराहरू, प्रार्थनाको वचनहरू चाहिँ त्यहाँनिर टन्न लेखेर राखेको रहेछ। अनि उहाँले भन्नुभयो, डेभिड भाइ तपाईँ आधा घन्टा प्रार्थना गरेर आउनु भन्नुभयो त्यहाँनिर गएर। अनि म घुँडा टेकेर प्रार्थना गर्न थालेको, आधा घन्टा त कहिले नै हुँदैन, त्यति गाह्रो क्या मलाई। अनि त्यस पछाडि म लगभग 20 मिनट सिद्धाएर आएँ। अनि उहाँले मलाई भन्नुभयो, के कुरा भन्नुभयो भने, भाइ तपाईँ त आधा घन्टा पनि प्रार्थना गर्न सक्नुहुन्न रहेछ भन्नुभयो। मेरो मनै रोयो उहाँले भनेको कारणले गर्दा। अनि म एकछिन प्रार्थना गरेर आउँछु भनेर उहाँ छिर्नुभयो। म कुरेर बसेँ, कुरेर बसेँ नि, उहाँ प्रार्थना गरेर आउँदै गर्दाखेरि त 4 घन्टा बित्यो। म त्यहाँ निदाउन लागिसकेँ, उहाँले प्रार्थना गरेको, म बाहिरपट्टि छु, निन्द्रा लागिसक्यो मलाई। अनि त्यस पछाडि उहाँ प्रार्थना गरेर जसै बाहिर आउँदै गर्दाखेरि मैले एउटा कुरा देखेँ, परमेश्वरको चमक चाहिँ उहाँले उहाँको मुखमा देखेँ। अनि उहाँले जसै बोल्नुहुन्थ्यो, बोल्दै गर्दाखेरि नि सामान्य कुरा बोल्नुहुन्थ्यो, तर मानिसहरू धुरु धुरु रुन्थे। प्रिय मित्र, यदि तपाईँहरू मैले प्रार्थनाको वेदीलाई तन्काएन भने नि वास्तवमा तपाईँहरू म कहिले पनि आशिषित व्यक्ति हुन सक्दैनौँ। जति परमेश्वरसँग कुरा गर्नुहुन्छ नि, तपाईँ त्यति नै परमेश्वरसँग परमेश्वरले तपाईँसँग बोल्न सुरु गर्नुहुन्छ र तपाईँको र मेरो जीवनलाई परिवर्तन गर्न सुरु गर्नुहुन्छ। यदि त्यो कुरा गर्दैनौँ भने, प्रार्थनाको जीवनमा तपाईँहरूमा चुक्यौँ भने नि शैतान आउँछ तपाईँहरूको मेरो जीवनमा भाइ भैरो गर्छ। अनि प्रभुले भन्नुभयो धेरै प्रार्थना गरिसके पछाडि तपाईँहरूले धेरै शक्ति पाउँछौँ। मोर प्रे मोर पावर। जति प्रार्थना गर्छौँ तपाईँहरूमा त्यति नै के गर्छौँ? शक्ति पाउँछौँ। अनि कोरिया आज त्यत्तिकै वृद्धि भएको होइन, आफ्नो देशको लागि 3 घन्टा घुँडा टेकेर उहाँले प्रार्थना गर्नुहुन्छ अरे। कुनै रुखमा समाएर उहाँले प्रार्थना गर्नुहुन्छ नि, त्यो रुखको जरै हल्लिने गरेर के गर्नुहुन्छ? प्रार्थना गर्नुहुन्छ अरे। आज उहाँको देश शक्तिशाली हुनु अनि समृद्धिमा जानुको एउटै कारण त्यो चाहिँ विश्वासीहरूको प्रार्थनाले हो। प्रियमित्र, यदि तपाईँहरू म पनि प्रार्थनाको जीवन जिउँछौँ भने, शनिबार मात्रै आएर यहाँ घुँडा टेकेर प्रार्थना गर्छौँ भने तपाईँहरूमा कहिले पनि परिवर्तन हुँदैन। तपाईँको र मेरो जीवनबाट नानी बाबुले सिक्न सक्दैनन् प्रार्थनाको जीवन जिउनुपर्छ भनेर। आज धेरैजनाको घर परिवार के छ? प्रार्थनाको जीवनै छैन। छोराछोरीसँग घुँडा टेकेर प्रार्थना गर्ने फुर्सदै छैन, नानी बाबुलाई अगुवाई गर्ने फुर्सदै छैन। अनि हाम्रो नानी बाबुहरू सिर्फ त्यो सन्डे स्कुलको प्रार्थना, सन्डे स्कुलको वचनको कारणले गर्दा हुर्किँदैछन्। अनि भोलि पर्सि उनीहरू आत्मिक रूपमा लुलो नभए के हुन्छन् त? यहाँ आएर त 2 घन्टा सन्डे स्कुलको मिससँग 2 घन्टा नि बस्दैनन्। कति हो जम्मा? 45 मिनट जति बस्छन्। त्यो शिक्षाले हाम्रो नानी बाबुहरू भोलि पर्सि मण्डलीको जग हुन सक्लान् त? सक्दैनन् प्रियमित्र। यदि मण्डलीको जग खामो बलियो हुने भने तपाईँ र हामी प्रार्थनाको वेदीलाई तपाईँ मैले तन्काउनुपर्छ र निरन्तर तपाईँ र मेरो जीवन चाहिँ साँचो आराधनामा डोडेको जीवन हुनुपर्छ। उहाँ पर घरमा मलाई मनपर्छ, हरेक बेलुका भजन कोरस गाएर नि आराधना भइरहेको हुन्छ, हामी यहाँ बसिरहेको हुन्छ। त्यहाँनिर उहाँहरूको जीवन भनेको नि शनिबार मात्रै चर्चमा गएर भजन गाउने जीवन छैन। सातौँ दिन मैले सुनिरहन्छु भजन गाएर कोरस गाएर प्रार्थनाको जीवन, घर परिवार सम्पूर्ण प्रार्थनाको जीवन छ। त्यो उदाहरण म दिन सक्छु। तपाईँ र हाम्रो घर परिवारको पनि प्रार्थनाको वेदीलाई शैतानले भत्काउँदछ प्रियमित्र। हेर्नुहोस् त, त्यो धुपको वेदी चाहिँ एकचोटि मात्र बलेर हुन्थेन, सातौँ दिन र 24 घन्टा के गर्नु पर्थ्यो? बल्नु पर्थ्यो र 24 घन्टा बल्नु पर्थ्यो र वर्षभरि नै त्यो कुरा चाहिँ के गर्नु पर्थ्यो? बलिरहनु पर्थ्यो। तपाईँहरूमा 1 घन्टा मात्रै बलेर हुँदैन नि त। चर्चमा आएर 2 घन्टा मात्र बलेर होला, तातेर होला त? एक दिनको सेमिनारले मात्रै तपाईँलाई तताएर होला त? ए आत्मिक सेमिनार राख्नु पर्यो भन्छन्, राम्रो सेमिनार राख्नु। अनि यहाँ सेमिनारमा पास्टर अगुवाले वचनद्वारा तपाईँलाई तताउने काम गर्नुहुन्छ, मलाई तताउने काम गर्नुहुन्छ, घरमा गएपछि प्रार्थनाको जीवनै छैन। निरन्तर तपाईँमा आत्मिक रूपमा बढ्ने भने प्रियमित्र, तपाईँको र मेरो जीवन चाहिँ प्रार्थनाको जीवन जीवन हुनुपर्छ। आमेन भनिदिनुहोस् त। निरन्तर परमेश्वरसँग कुरा गर्ने जीवन हुनुपर्छ। म हाम्रो क्रिसमस पास्टर बुवाकोमा सँगै उहाँसँग सुतेको थिएँ, राति पनि उहाँ त प्रार्थना गरेर निधाइरहेको बेला पनि प्रार्थना गरिरहनु हुनेछ। उहाँसँग सुत्दा मलाई यति आनन्द आयो नि। अनि उहाँले मलाई बिहान उठेर भन्नुभयो, भाइ तपाईँ प्रार्थनाको जीवन जिउनुपर्छ है भनेर भन्नुभयो। धेरै प्रार्थना गर्नुहुनेछ उहाँ, राति पनि निन्द्रामै प्रार्थना गरेर हालेलुया प्रभु भनेर प्रभुलाई पुकारिरहेको चाहिँ मैले सुने निन्द्राबाट बिउजिँदै गर्दा। तपाईँको र मेरो मुखमा पनि निरन्तर प्रभुको प्रशंसा भइरहनुपर्छ र निरन्तर प्रार्थनाको जीवन तपाईँ ममा भइरहनुपर्छ। आमेन भन्नुहोस् त। ल अर्को कुरालाई हामी हेर्नेछौँ। ल हेर्नुहोस् त, अब हामीले पवित्र स्थानमा भएको कुरालाई सिद्धायौँ, बाहिरी चोक र पवित्र स्थानमा भएको कुरालाई सिद्धायौँ। अब महापवित्र स्थानमा भएको कुरालाई हामी के गर्नेछौँ? हेर्नेछौँ। महापवित्र स्थानमा राखेको पर्दा चाहिँ लगभग 6 इन्चको मोटो थियो भनेर बाइबल विद्वानहरूले भन्नुभएको कुरा हो यो। तपाईँ मैले यो कुरालाई विश्वास गर्नुपर्छ भन्ने छैन। बाइबलमा काहीँ पनि 6 इन्च मोटो छ भनेर भनेको छैन, तर अनुमान चाहिँ लगाइएको छ। अनि हेर्नुहोस् त, सन्दुक महापवित्र स्थानभित्र के राखेको थियो? साथीसँग भन्नुहोस् त, सन्दुक भन्नुहोस् त सबैले, सन्दुक राखेको थियो। अनि यो सन्दुकले चाहिँ के कुरा जनाउँछ भन्दाखेरि परमेश्वरको उपस्थितिको सङ्केत गर्छ यसले चाहिँ। यदि परमेश्वर हामीसँग बस्नुभयो भने हामी मन्दिर हौँ। सबैले भन्नुहोस् त, यदि परमेश्वर हामीसँग बस्नुभयो भने मन्दिर हौँ हामी। यदि परमेश्वर हामीसँग बस्नु भएन भने हामी चाहिँ भग्नावेश मात्रै हौँ। बुझ्दै हुनुहुन्छ? मैले यहाँ वचनले के कुरा भन्नु खोजेको, यदि परमेश्वरको उपस्थिति तपाईँ र मसँग छ, परमेश्वरको कुराहरू तपाईँ र मसँग छ भने तपाईँ र हामी चाहिँ उहाँका के हौँ? मन्दिरहरू हौँ। यदि परमेश्वर तपाईँ र मसँग बस्नु भएन भने तपाईँ र हामी चाहिँ भग्नावेश मात्रै हौँ।
तपाईँलाई थाहा छ एउटा हिन्दीमा उखान छ, के उखान छ भने खाली घर के हो रे? शैतानको डेरा भन्छ नि। यदि परमेश्वरको उपस्थिति तपाईँहरू मसँग छैन भने अर्को उपस्थिति तपाईँहरू मलाई भेट्न आइहाल्छ, त्यो चाहिँ के हो? शैतानको उपस्थिति हो। अब हेर्नुहोस् त, परमेश्वरको उपस्थिति बोक्ने मानिसहरू चाहिँ आशिषित हुन्छन्। आमेन भन्नुहोस् न। अब तपाईँ र हामी चाहिँ दिन प्रतिदिन परमेश्वरको उपस्थितिलाई बोक्ने व्यक्ति हुनुपर्छ। तपाईँले पुरानो करारमा हेर्नु भने यो सन्दुक जहाँ जहाँ लगिन्थ्यो परमेश्वरको उपस्थिति त्यहाँ त्यहाँ हुन्थ्यो। यो जो पाए त्यसले छुनै पाउँथेनन्। गएर अब त्यहाँ सन्दुक रहेछ भनेर मैले यसरी छुने बित्तिकै म के गर्थेँ? मर्थेँ। तर त्यो बोक्नको लागि लेबीहरू, पुजारीहरूलाई के गरेको थियो? परमेश्वरले चुन्नु भएको थियो। अब एउटा अहिले खुसीको कुरा चाहिँ के भन्दाखेरि नि, तपाईँ र मैले परमेश्वरको उपस्थिति हाम्रो हृदयमा ल्याउनको निम्ति ल्यायौँ भने तपाईँ र म मर्दैनौँ। येशू ख्रिस्टद्वारा तपाईँ र मैले के गरेको छौँ? त्यो परमेश्वरको उपस्थितिलाई बोक्ने भएको छौँ। आमेन गरिदिनुहोस् त। यो कुरालाई आज तपाईँ र मैले चाहिँ राम्रोसँग बुझ्नुपर्छ। मैले अस्ति पनि भने, यदि परमेश्वरको उपस्थिति तपाईँ र मसँग छ भने नि संसारका सबभन्दा धनी मानिसहरू तपाईँ र हामी हौँ। परमेश्वरको उपस्थिति तपाईँ र मसँग छ भने नि हामी संसारको सबभन्दा आशिषित मानिसहरू हौँ, होइन? यो कुरालाई आज तपाईँ र मैले बुझ्नुपर्छ। अब अर्को कुरालाई नै हेर्छौँ, वचनको टाइम हामी प्रभु भोजन जानुपर्छ। अर्को के राखेको रहेछ हेर्नुहोस् त, पढ्नुहोस् त सबैले। मन्ना राखेको सुनको कचौराले चाहिँ के कुरा जनाउँछ भन्दाखेरि, प्रत्येक दिन परमेश्वरले खाँचोहरू के गर्नुहुन्छ? जुटाउनुहुन्छ। तपाईँ आत्तिनु भएको होला जीवनमा, कतिचोटि तपाईँ अभाव र घटी हुँदै जाँदाखेरि तपाईँ आत्तिनु भएको होला। तर एउटा कुरा याद गर्नुहोस्, परमेश्वरले तपाईँको हरेक दिनको खाँचोहरूलाई चाहिँ के गर्नुहुन्छ? जुटाउने काम गर्नुहुन्छ। यो कुरामा चाहिँ ढुक्क हुनुहोस्। तपाईँको इच्छा पुरा नभए तापनि परमेश्वरले तपाईँको दिन प्रतिदिनको खाँचोहरूलाई चाहिँ के गरिदिनुहुन्छ? पुरा गरिदिनुहुन्छ। अहिलेसँग गरिरहनु भएको छ नि, आमेन भन्नुहोस् त। काहीँ तपाईँलाई पैसा तिर्न नसकेर तपाईँलाई गाह्रो भएको छ भने, तपाईँले प्रार्थना गर्नुभएको छ भने नि, तपाईँले प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले त्यो कुरा चाहिँ के गर्नुभएको छ? जुटाउनु भएको छ। यो कुरालाई चाहिँ आज तपाईँलाई मैले राम्रोसँग बुझ्नुपर्छ। अनि यो कुराले के कुरालाई बुझ्छ भन्दाखेरि चाहिँ परमेश्वरले प्रत्येक दिन तपाईँको र मेरो खाँचो कमीहरूलाई चाहिँ के गरिदिनुहुन्छ? जुटाइदिनुहुन्छ। अनि बाइबलमा यसरी लेखिएको छ, तिमीहरू संसारमा दुष्ट भएर त आफ्ना छोराछोरीलाई असल दिन जान्दछौ भने नि स्वर्गमा हुने तिम्रो पिताले तिमीलाई झन् कति बढ्ता गरिदिनु होला। कुन चाहिँ बुवा होला जसको छोराले चाहिँ रोटी खान मन लाग्यो भन्दाखेरि ढुङ्गा देला? अनि कुन चाहिँको बुवा होला आफ्नो छोराछोरीले माछा खान मन लाग्यो भन्दाखेरि साँप देला? तिमीहरू संसारमा दुष्ट भएर त असल कुरा दिन जान्दछौ भने नि झन् स्वर्गमा हुने पिताले तिमीहरूलाई कति बढ्ता गरेर दिनुहुन्छ भनेको छ। आमेन। तपाईँ ढुक्क हुनुहोस्। परमेश्वरले तपाईँको इच्छा चाहिँ अब तपाईँलाई साइकल चाहिएको छ भने परमेश्वरले तपाईँलाई साइकलै दिने हो। मोटरसाइकल माग्नु भयो भने तपाईँले पाउनुहुन्न। मैले त्यो कुरालाई अनुभव गरेको हो। अब तपाईँलाई एकछिनको लागि कार आवश्यक परेको छ, प्रभु मलाई चर्च आउनको निम्ति हेलिकप्टर जुटाइदिनुहोस् भन्नुभयो भने नि तपाईँले हेलिकप्टर पाउनुहुन्न। तपाईँलाई परमेश्वरले के गर्नुहुन्छ? गाडी नै दिनुहुन्छ। तर माग्न चाहिँ नछोड्नुहोस् है। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। तपाईँले स्कर्पियो माग्नुभयो भने नि परमेश्वरले एक दिन यहाँ चर्चमा आउँदै गर्दा तपाईँले स्कर्पियो लिएर आउनुहुन्छ। अहिलेदेखि माग्न सुरु गर्नुहोस्। बुझ्दै हुनुहुन्छ? अनि पहिला हामी चाहिँ के गर्छौँ भन्दा राख्ने ठाउँै छैन के माग्ने भन्छौँ। किन्नुहोस् न, जहाँ पनि तपाईँले राख्नुहुन्छ क्या। हामी यो उखानमा गयो होला नि त, ठाउँ न ठहर बुढीको रहर भने त। बुढी ल्याएपछि जहाँ पनि राखिने रहेछ, मलाई थाहा भएको। एउटै कुरा म तपाईँलाई बताउँछु प्रिय मित्र, परमेश्वरले तपाईँको आवश्यक घटी कमीहरू दिन प्रतिदिन पुरा गर्नुभएको छ। आमेन भन्नुहोस् त। अनि बाइबलले भन्छ रोमी 10:8-9 होला सायद, मैले त्यहाँ बिर्सेँ, धर्मशास्त्र अनुसार उहाँमाथि विश्वास गर्ने, 10:11 धर्मशास्त्र अनुसार उहाँमा भरोसा गर्नेलाई उहाँले कहिले पनि लाजमा पर्न दिनुहुन्न। आमेन भन्नुहोस् त। उहाँले तपाईँ मलाई कहिले पनि लाजमा पर्न दिनुभएको छैन। तपाईँको र मेरो हरेक दिन प्रतिदिनको आवश्यक घटी कमीहरू उहाँले के गर्नुभएको छ? जुटाइदिनु भएको छ। 80 सालभरि यो कुरा गर्नुभएको छ, 81 सालभरि पनि परमेश्वरले यो कुरा गर्नुहुन्छ। अनि मैले हिजो बाइबलमा एउटा अध्ययन गर्दै थिएँ, हाम्रो परमेश्वर चाहिँ प्रबन्धकर्ता हुनुहुन्छ। जस्तै म कतिचोटि धेरै ठाउँमा घुम्न जाँदै गर्दाखेरि जमिन देख्छु, मैले जमिन देख्दै गर्दा बिचबाट खोला बगेको देख्छु, बुझ्दै हुनुहुन्छ नि। अनि त्यस पछाडि त्यहाँनिर धेरै कुराहरू देख्छु, प्राकृतिक कुराहरू देख्छु। अनि मलाई एउटा कुरा प्रभुलाई धन्यवाद दिन मन लाग्छ, प्रभु यो ठाउँबाट म हिँड्दै गर्दाखेरि खोला नभइदिए भए नि मान्छेले कसरी सिँचाइ गर्थे, कसरी वस्तुहरूलाई पानी खुवाउँथे। परमेश्वरले संसारमा भएको सबै कुरालाई जब बनाउनु भयो नि, बनाउँदै गर्दाखेरि धेरै सोच विचार गरेर बनाउनु भएको छ। अनि म कहिलेकाहीँ सोध्छु, प्रभु पहिलो दिनै मानिसलाई बनाइदिए भने हुन्थ्यो नि। कहिलेकाहीँ लाग्दैन बाइबल अध्ययन गर्दै गर्दाखेरि, उत्पत्ति 1 अध्याय पढ्दै गर्दा पहिले दिनै आदमलाई बनाइदिए हुन्थ्यो नि, हब्बालाई बनाइदिए हुन्थ्यो नि, किन परमेश्वरले छैटौँ दिनमा बनाउनु भयो भनेर मैले सोधेँ। सोध्दै गर्दाखेरि त अब मानिसलाई सास फेर्ने कुरा पहिला चाहियो कि चाहिएन? खाने कुरा जमिनमा मानिसलाई खानको लागि पहिलो सुरु जमिन चाहियो कि चाहिएन? थाहा छ परमेश्वर हामी जस्तो हुनुहुन्न। परमेश्वर चाहिँ धेरै सोच विचार गरेर काम गर्ने परमेश्वर हुनुहुन्छ। आमेन भन्नुहोस् त। धेरै सोच विचार गरेर काम गर्ने परमेश्वर हुनुहुन्छ। अनि एउटा कुरा याद गर्नुहोस्, जब परमेश्वरले छैटौँ दिनमा मानिस बनाइसकेपछि मानिस बनिनु बित्तिकै उहाँले पहिलो काम के गर्नुभएको छ? विश्राम लिने काम गर्नुभएको छ। यसको अर्थ चाहिँ के भन्दाखेरि परमेश्वरले सृष्टि गरिएका कुराहरूमा सर्वश्रेष्ठ प्राणीको रूपमा चाहिँ तपाईँ मलाई राख्नुभएको छ। संसारमा बनेको पहिलो कुराले नै के गरेको छ? परमेश्वरसँग सङ्गति गरेको छ, त्यो चाहिँ मानिस हो। त्यही भएर सङ्गति तपाईँको र मेरो जीवनमा के छ? धेरै आवश्यक छ। आमेन भन्नुहोस् त। ल अर्को कुरालाई हामी हेर्नेछौँ। अर्को चाहिँ के राखेको रहेछ? 10 आज्ञाको शिलापाटी राखेको रहेछ। यसको अर्थ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको इच्छा बुझ्ने मान्छे। 10 आज्ञाले चाहिँ जहिले पनि यो कुरालाई जनाउँछ। तपाईँ र मैले अब परमेश्वरको वचनको कुराहरू बुझ्नु पर्यो। परमेश्वरले तपाईँ र मेरो जीवनमा के कुराको इच्छा राख्नु भएको छ भन्ने कुरा थाहा पाउनको निम्ति चाहिँ बाइबललाई तपाईँ र मैले के गर्नु पर्यो? अध्ययन गर्नु पर्यो। अनि त्यहाँनिर जुन महापवित्र स्थानमा राखेको 10 आज्ञाको शिलापाटी थियो, त्यसले चाहिँ एउटा कुरा जनाउँदो रहेछ, त्यो चाहिँ के हो? परमेश्वरको इच्छा बुझ्ने व्यक्ति भन्ने कुरालाई चाहिँ बुझाउँदो रहेछ। अर्कोलाई नै हेर्नेछौँ लास्ट। अर्को चाहिँ के छ? कोपिला लागेको के रहेछ? हारुनको लौरो। सुन्नु ल, त्यो लौरोको विषयमा हेर्नु भने त्यो सुकेको लौरो हो। त्यो सुकेको लौरोमा पनि के लागेको छ? कोपिला लागेको छ। यस्तो देख्नु भएको छ तपाईँले? रुख खङ्ग्राङ खुङ्ग्रुङ सुकेको अनि त्यहाँनिर चाहिँ कोपिला लागेको कहीँ देख्नु भएको छ? छ? कसैले देख्नु भएको छ? छैन। यो देखिँदा पनि देखिँदैन। तर हेर्नुहोस् त, जब त्यो कोपिला लागेको हारुनको लौरोले चाहिँ के कुरा जनाउने छ भन्दाखेरि चाहिँ परमेश्वरले चुन्नु भएको मानिस भन्ने कुरा चाहिँ जनाउँदो रहेछ। अनि अलिकति तल हेर्नुहोस् त, सुकेको लौरोले कोपिला लागेको अर्थ चाहिँ के हो भन्दाखेरि हाम्रो जीवन सुक्खा भए तापनि हाम्रो जीवन फलदायी हुन्छ। जो व्यक्तिलाई परमेश्वरले चुन्नु भएको छ त्यो व्यक्तिको जीवन चाहिँ जहिले पनि के हुन्छ? फलदायी हुन्छ। आमेन भन्नुहोस् त। हो, यो तपाईँ र मैले चाहिँ हाम्रो जीवनमा चाहिँ सिक्नुपर्ने कुरा हो। तपाईँको र म कतिचोटि सुक्खा भएर हिँडेको अनुभव होला तपाईँ र मसँग, खाँचो कमी भएर हिँडेको आवश्यक होला, तर परमेश्वरले तपाईँको र मेरो जीवनलाई जहिले पनि के गर्नुहुन्छ? फलदायी बनाउनु हुन्छ, यदि हाम्रो जीवनलाई उहाँमा चलाउन दियौँ भने। आमेन भनिदिनुहोस् त। यो कुरालाई आज तपाईँ र मैले चाहिँ के गर्नुपर्छ? बुझ्नुपर्छ। अब बाइबलको एउटा घटनालाई तपाईँलाई बताउँछु। पहिलो राजा 16-17 अध्यायतिर तपाईँले हेर्नुहोस्, त्यहाँनिर आहाब र इजिबेल रानीले चाहिँ एलियालाई के गर्न खोजेका छन्? मार्न खोजेका छन्। धेरै अगमवक्तालाई के गरिसकेका छन्? मारेको घटना तपाईँले मैले पाउँछौँ। बल्ल तल्ल अब एलिया मात्रै बाँचेको छ, त्यही पनि उसले एउटा वचन बोलिदियो। के वचन बोलिदियो? अब पृथ्वीमा चाहिँ 3.5 वर्षसँग न त पानी पर्छ न त शीत पर्छ भनेर उसले वचन बोलिदियो। बोलिदिइसके पछाडि त पृथ्वीमा 3.5 वर्षसँग पानी नै परेन, शीत नै परेन। त्यो अवस्था कस्तो होला त? अनि त्यो आहाब राजाले चाहिँ एलियालाई मार्नको निम्ति चाहिँ सेनाहरू पठाएको छ। अब ऊ गएर कहाँ लुकेको छ भन्नुहोस् त? कुन खोल्चा? करितको खोल्चामा गएर के गरेको छ? लुकेको छ। अनि एउटा कुरा याद गर्नुहोस्, परमेश्वरले उसको प्राण बचाउनको निम्ति परमेश्वरले एलियालाई काग पठाउनु भएको छ। कागले बिहानै बेलुका के लगेको छ? रोटी र मासु लगेको छ। अनि त्यही खोलाको पानी पिएर उसले के गर्थ्यो? आफू तृप्त हुन्थ्यो। तपाईँलाई थाहा छ। अनि केही दिन बित्दा नबित्दा त्यो खोलाको पानी के गर्यो? सुक्यो होला। अनि सुकिसके पछाडि त्यहाँनिर एलिया के गर्यो? अब प्रभु म तपाईँको सेवा गर्दिनँ, पानी खान नपाउँदा म तपाईँको सेवा गर्दिनँ भन्यो। झन् बढी ऊ शक्तिशाली भएर परमेश्वरको वचन सुनेर आहाब कहाँ गएको छ। तपाईँको र मेरो जीवन सुक्खा हुँदै गर्दाखेरि, अभाव घटी कमी हुँदै गर्दाखेरि पनि यदि परमेश्वरलाई आदर दिएर उहाँमै भरोसा राख्छौँ भने नि प्रिय मित्र, तपाईँको र मेरो जीवनलाई चाहिँ प्रभुले फलदायी बनाउनुहुन्छ। कहिले नआत्तिनुहोस्, घटी कमी तपाईँसँग छ भनेर नआत्तिनुहोस्।
प्रभुले अयुबको सुदिन फर्काउने प्रभुले नि तपाईँको र मेरो दिनलाई पनि उहाँले फर्काइदिनुहुन्छ। त्यो परमेश्वर तपाईँहरू मसँग हुनुहुन्छ। ल, वचन सिद्धिएको छ, हामी प्रभुलाई महिमा दिन्छौँ। पुरानो करारमा जुन बाहिरी चोक, पवित्र स्थान र महापवित्र स्थानमा भएको वस्तुको विषयमा हामीले हेऱ्यौँ। कुनै बाँकी छ त ईशान? छैन होला है, छैन। आउनुहोस् हामी एकछिन प्रार्थना गरौँ। अनि एउटै कुरा, तपाईँ यो वर्ष आशिषित हुन चाहनुहुन्छ भने तपाईँको जीवन एकदमै प्रार्थनाको जीवन हुनुपर्छ र प्रभुसँगको सङ्गतमा तपाईँ धेरै हिँड्नुपर्छ। अनि मात्रै तपाईँको र मेरो जीवन चाहिँ के हुन्छ? आशिषित हुन्छ। यो कुरा गर्न तयार हुनुहुन्छ? को को तयार हुनुहुन्छ? ल, आजबाट गएर तपाईँले प्रार्थनाको वेदीलाई तन्काउनुपर्छ। 15 मिनट प्रार्थना गर्नुहुन्छ भने तपाईँ अब आधा घन्टा, आज आधा घन्टा अनि भोलि फेरि 45 मिनट, त्यस पछाडि फेरि 1 घन्टा हुँदै 2 घन्टा हुँदै 3 घन्टा तपाईँ प्रार्थना गर्ने व्यक्ति हुनुपर्छ। तर ठ्याक्कै उल्टो भइदिन्छ। आज आधा घन्टा गरेछौँ भने भोलि 25, फेरि 20, फेरि 15 अनि 5। अनि एउटाले प्रार्थना गर्थ्यो अरे, प्रभु तपाईँको माइला सुत्यो, आमेन गर्थ्यो अरे। अनि बिहान उठ्थ्यो अरे, प्रभु चिप्रे चिप्रा लागेछ, तपाईँको माइला उठ्यो, आमेन गर्थ्यो अरे। अनि भात अगाडि आयो भने भात पाकेछ प्रभु, आमेन गर्थ्यो। त्यस्तो जीवन चाहिँ नहोस् तपाईँको र मेरो। प्रभुसँग धेरै सम्बन्ध बिताउने जीवन होस्। आमेन। ल आउनुहोस् हामी प्रार्थना गरौँ। अनि म एउटा कुरा याद गर्छु, जसै तपाईँ घरमा प्रार्थनाको जीवन जिएको व्यक्ति, प्रभुको वचन धेरै अध्ययन गर्ने व्यक्ति नि चर्चमा ठ्याक्कै थाहा हुन्छ। बुझ्दै हुनुहुन्छ? ठ्याक्कै चिनिन्छ। तपाईँ धेरै बेर प्रार्थना गर्ने, बाइबल अध्ययन गर्ने विश्वासीलाई ठ्याक्कै चिनिहाल्छ। तर घरमा बाइबल अध्ययन नगर्ने, प्रार्थना नगर्ने व्यक्ति कम छटपट बसेको हुन्छ यहाँ चर्चभित्र। कहिले सिद्धेला वचन, कहिले प्रार्थना सभा सिद्धेला भनेर एकदमै छटपटाएर हामी बसिरहेको हुन्छ। अब म चाहन्छु यो वर्ष तपाईँ धेरै प्रभुसँग सम्बन्ध राख्ने प्रभुको छोराछोरी हुनुहुनेछ। आमेन। अनि आशिषित हुने हो। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, आज हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको प्रेम र तपाईँको अनुग्रहको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको वचनद्वारा तपाईँ हामीसँग बोल्नुभयो, हामी त्यसको निम्ति तपाईँलाई लाखौँ लाखौँ धन्यवाद दिँदछौँ। धन्यवाद प्रभु, आजको वचनअनुसार जिउनको लागि पवित्र आत्मा परमेश्वर तपाईँले नै हामीलाई सहायता गरिदिनुहोस्। धन्यवाद। सबै बिन्ती प्रार्थना तपाईँको हातमा राख्छु येशू।